को तपाईँहरू हो? हट, 1 मिनटमा बोलाएर तपाईँहरू 10 मिनटमा निस्किनुहुन्छ।
हेलो,
हजुर कता हुनुहुन्छ? म लोकेसनमा आइपुगेँ।
ए तपाईँ त्यो वडा कार्यालयमा आइपुग्नु भयो?
छ्याङ्गो डरम लगाएर जाने हो उता।
इनड्राइभ चाहिँ अहिले खत्तमै भइसकेको रहेछ भन्दै थिएँ होइन। किन भन्दाखेरि चाहिँ अहिले इनड्राइभले 11% कमिसन लिन थाल्यो क्या, 10 रुपियाँ 99 पैसा होइन। बरु यो घटाउनुभन्दा बरु बन्दै गर्दै हुन्छ क्या इनड्राइभ। नेपालमा इनड्राइभै बन्द गरिदियो भने ढुक्क हो क्या, जे छ होइन। बरु नेपाली के अरे एपहरू युज गरौँ होइन, जे छ त्यसमा युज गर्ने हो क्या। अब यो घटाएको रेटमा यताउता फेरि राइडरहरू यस्तो, अब सबै राइडरहरू त त्यस्तो छैनन् होइन, कुनै कुनै क्या भनौँ न 100मा एक दुईजना क्या, 100मा एक दुईजना नभनौँ 100मा 10जना क्या, पुरा घटाएको रेटमा जति आए पनि उठाइदिन्छ। 10 किलोमिटरको 100 रुपियाँ हान्यो भने पनि उठाइदिइहाल्छ क्या। What's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अनि आज चाहिँ बिहानै म राइडमा निस्किसकेको छु। मैले फर्स्ट राइड पनि हानिसकेको छु। अब सेकेन्ड राइडबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि सेकेन्ड राइड लागिसकेको छ। अनि म चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ रफ्तार रूपमा चाहिँ जाँदैछु साथीहरू होइन। त्यो यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई ड्याङ्क ड्याङ्क सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला होइन। अनि अहिले के भएको, यो इनड्राइभ त खत्तम भइसकेको छ यार म्यामफुली यार। इनड्राइभमा यार कमिसन चाहिँ बढाइदिएछ, अहिले कमिसन बढाइदिएछ, रेट चाहिँ छैन बढाएको। अनि यस्तो यार इनड्राइभ के भन्नु यार म्यामफुली यार, मलाई यार अचम्म अचम्म छ। अनि मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुहुन्छ होइन, यहाँ नगरपालिका 7तिर चाहिँ प्यासेन्जर हुनुहुन्थ्यो। अब कता हुनुहुन्छ भन्ने कुरा हो। मैले यहाँबाट चाहिँ ट्याक्क कल हान्छु होइन।
हेलो,
हजुर कता हुनुहुन्छ? म लोकेसनमा आइपुगेँ।
ए तपाईँ त्यो वडा कार्यालयमा आइपुग्नु भयो?
हजुर हजुर,
त्यो वडा कार्यालयदेखि थोरै तल एकापट्टि आउनु, तल आउन त तल आइसकेर सानो एउटा घुम्ती छ होइन?
कच्ची बाटोनिर?
होइन, तलबाटदेखि तपाईँ वडा कार्यालयमा आइपुग्नु भएन?
हजुर हजुर, म वडा कार्यालयमा आइपुगेँ।
वडा कार्यालयदेखि थोरै तल आउनु त।
यताबाट जान्छ त अब जाने बेलामा? यताबाट जान्छ त?
जानु, यताबाट जान्छ, माथिबाट जान्छ।
यताबाट चाहिँ
फेरि त्यहाँबाट त्यो छ्याङ्गो डरम लगाएर उता भैँसेपाटी जानुपर्ने।
टाइम लाग्छ होला त्यहाँ त फेरि।
फेरि यो मान्छे लगेर क्या, यो मान्छे पुऱ्याएर फेरि छ्याङ्गो डरम लगाएर जाने हो उता भैँसेपाटी।
अब त्यहाँसम्म पुगौँ होइन, रिक्वेस्ट लागेन भने चाहिँ मै लगौँ ल, लाग्यो भने चाहिँ अर्को बुक गर्नुपर्ने हुन्छ फेरि।
150 हो, 150मा ए 135 हो, म 200 रुपियाँ दिन्छु। छ्याङ्गो डरममा छ त्यो भएर
ए त्यो चाहिँ कहाँ लिएर जानुपर्ने?
भैँसेपाटी।
यहाँबाट?
भैँसेपाटी पुग्नु पर्दैन, यो महालक्ष्मी थान छ नि, महालक्ष्मी थानदेखि थोरै थोरै तल।
हजुर, त्यो उता कुसुम्तीतिर?
अहिले त्यो पुल भतेक पुल छ नि, भतेक पुलभन्दा यता पारिपट्टि।
ए ल साथीहरू, मेरो फर्स्ट ट्रिप पनि कम्प्लिट भइसकेको अवस्था हो। अब सेकेन्ड ट्रिप मेरो लागिसकेको छ होइन। अनि सेकेन्ड ट्रिप चाहिँ कताको लागेको छ भन्दाखेरि चाहिँ यो ठ्याक्कै महाराजगञ्जतिरको लागेको छ। अनि म चाहिँ ट्याक्कसँगले उहाँलाई पिकअप गर्नको लागि चाहिँ हिँड्दैछु। मैले 1.5 मिनट लाग्छ भनेको छु, तर टाइम दिएको छ यहाँनिर 3 मिनट होइन। त्यो कारणले म रफ्तारमा चाहिँ अब रन्किनु चाहिँ पर्ने हुन्छ साथीहरू। बाटो चाहिँ फेरि नाजुकै रहेछ नि, नाजुकै बाटो त यार के हो के हो यार बाटो। अघि म कहाँ थिएँ भन्दा इनड्राइभ चाहिँ अहिले खत्तमै भइसकेको रहेछ भन्दै थिएँ होइन। किन भन्दाखेरि चाहिँ अहिले इनड्राइभले 11% कमिसन लिन थाल्यो क्या, 10 रुपियाँ 99 पैसा होइन। भनेपछि 11% चाहिँ के अरे कमिसन लिन थालेछ इनड्राइभले होइन, अस्तिको दिनबाट। अनि म्यामफुली यार इनड्राइभले कमिसन मात्रै चाहिँ त्यत्रो लिने होइन। अनि यो के अरे जुन बढाउनु पर्ने पैसा चाहिँ बढाउनु पर्दैन, अझै घटाइरहेको छ अहिले। कति भन्दाखेरि अहिले त 10 किलोमिटर 150 छ, पहिले 155 आउँथ्यो, अहिले 150मा झारिरहेको छ। यो पाराले चाहिँ खासै पार लाग्दैन क्या होइन। यसरी त हामीले काम चाहिँ कसरी गर्नु, के पानीले त बाइक चल्दैन होइन। हामीले पनि तेल हाल्नुपर्ने हुन्छ, 170 रुपियाँ तिरेर तेल हालेर अझै 11 रुपियाँ कमिसन तिरेर, अझ ठिक छ 11 रुपियाँ कमिसन केही भएन होइन, चट्टोबारमा 11 रुपियाँ कमिसन पनि तिरिन्छ होइन। त्यही अनुसार रेट पनि बढाउनु पऱ्यो नि त। अब 11 रुपियाँ कमिसन तिरेको छ अनि रेट चाहिँ बढाउनुको सट्टा घटाइदिइरहेको छ कि। अनि त्यो कारणले गर्दाखेरि त हामीलाई अलिकति मार्का पर्छ नि त। यो त अब खाए खा नखाए घिच भने जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ राइडरहरू चाहिँ अलिकति सचेत हुनुपर्ने स्थिति छ क्या। बरु यो घटाउनुभन्दा बरु बन्दै गर्दै हुन्छ क्या इनड्राइभ। नेपालमा इनड्राइभै बन्द गरिदियो भने ढुक्क हो क्या, जे छ होइन। बरु नेपाली के अरे एपहरू युज गरौँ होइन, जे छ त्यसमा युज गर्ने हो क्या। अब यो घटाएको रेटमा यताउता फेरि राइडरहरू यस्तो, अब सबै राइडरहरू त त्यस्तो छैनन् होइन, कुनै कुनै क्या भनौँ न 100मा एक दुईजना क्या, 100मा एक दुईजना नभनौँ 100मा 10जना क्या पुरा घटाएको रेटमा जति आए पनि उठाइदिन्छ। 10 किलोमिटरको 100 रुपियाँ हान्यो भने पनि उठाइदिइहाल्छ क्या मायाफुली, त्यस्ता भिखारी राइडरहरू छन् क्या। त्यो कारणले गर्दाखेरि पनि यो इनड्राइभ चाहिँ अलिकति के भन्छ मातिएर चाहिँ यो रेट चाहिँ यस्तो गरेको हो क्या। नत्र हो भने ल 100जनामा 100जनाले नै सरी 100जनामा 100जनाले नै हाई रेट हान्ने हो भने इनड्राइभले त्यत्तिकै पनि रेट बढाउनु पर्ने कन्फर्म कर्तव्य हुन्छ क्या। अनि त्यो कारणले गर्दा रेट पनि बढ्छ होइन, कमाइ पनि बढ्ने हो। अहिले त अनि हाम्रो त अनि यो त अनि साह्रै नै भयो क्या। मैले पो याद गरेको थिइनँ हिजो, यसो विचार गरेको त अनि पुरा रेट त अनि कमिसन पो 11% भनिरहेछ। ओहो, अनि कहाँ सक्छ यो पाराले चाहिँ हुँदैन साथीहरू। अहिले चाहिँ म ठ्याक्कै पिकअप लोकेसनतिर चाहिँ आइपुगिसकेको छु होइन, तर कहाँनिर हुनुहुन्छ प्यासेन्जर भन्ने कुरा हो। अब यहाँबाट म कल गर्छु है त प्यासेन्जरलाई। को तपाईँहरू हो? हट, 1 मिनटमा बोलाएर तपाईँहरू 10 मिनटमा निस्किनुहुन्छ।
ए अनि यहाँनिर के अरे थाहा भएन नि त।
ए ल बसिहाल्नु ल,
जाउ न छिटो लिएर आऊ प्लिज। बज्दैन 9 बजे, 9:30 बजे को बच्चा आमाले देऊ पैसा
9:30 बजी त पुगिँदैन नि अहिले।
पुगिन्छ होला है।
खै मलाई चाहिँ पुग्छ जस्तो लाग्दैन।
यो ब्याग चाहिँ अगाडि राख न भाइ,
ब्याग अगाडि राख्नै मिल्दैन दिदी।
खै म समाइदिन्छु बरु। हामी नै
होइन केही नै छैन, राख्नु न मेरो ब्यागमा केही नै छैन, स्वाट्ट जान्छ त्यो राख्नु भएपछि।
नाइ ब्यागमा अलिक सजिलो हुन्थ्यो नि भनेर नि।
केही नै छैन क्या दिदी, त्यो मैले डकुमेन्ट बोक्न मात्रै बोकेको क्या ब्याग भयो।
ल गयो है ल, यहाँ स्कुल जानुपर्छ। ल
9:30 बजे नै पुग्न चाहिँ अलिक गाह्रै छ
बसमा त पुगिन्छ नि, बाइकमा झन् पुगिँदैन होला त।
अहिले, जाम रहेनछ भने पुगिन्छ। टिचरहरूको आन्दोलन सुरु भइसक्यो।
बसमा पनि पुगिन्छ होइन, दुईवटा बस फेर्नुपर्छ क्या मलाई, अनि त्यही भएर मैले यो भए सिधै हुन्छ भनेर हो क्या।
ए कताबाट जाने हुने, यता हात्तीवनबाट कि यतैबाट होइन त?
मलाई त जता जताबाट छिटो हुन्छ, सर्टकट बाटो लगिदेऊ न भाइ,
सर्टकट त अब मेनै बाटो पर्ला जस्तो छ।
तर सुरक्षितसँग है।
एकदम सुरक्षित हो, म त फेरि जुम्रा कुदाइ हो, अनि एकदम बिस्तारो कुदाउँछु म त।
के अरे भाइ?
अनि
स्कुल नि दिनकै छुट्टी आउनु भएन, हिजो नि छुट्यो,
ए हिजो चाहिँ बिदा थिएन स्कुल?
हिजो औँसी बिदा थिएन के, अनि हिजो बिहानै आएको, अब अहिले खाना खाएर जाने कि खाना खाने भनेर ढिला भइहाल्यो।
ए ए ए स्कुल पुग्नु पर्ने चाहिँ 10 बजे स्कुलमा?
स्कुल त 9:30, अब कहिले काहीँ ढिला हुँदा 10, नजिकै छ घरबाट त 2 मिनट हो, त्यही भएर नि।
ए ए ए
नेवार हो र?
होइन होइन
के हो, जैसी बाहुन नै हो र?
होइन, म त पुरै मङ्गोलियन हो।
मङ्गोलियन?
हजुर,
ए कुन ठाउँ हो र हजुरको घर चाहिँ?
मेरो पूर्वतिर हो।
इनड्राइभ गर्नुभएको चाहिँ कति टाइम भयो नि?
इनड्राइभ गरेको मेरो त आमामामा धेरै भइसक्यो, 5 वर्ष जति भयो होला।
धेरै भइसक्यो। ए पहिल्यैदेखि यतै बस्नुहुन्थ्यो कि?
यहाँ बसेको त्यस्तै भयो 8-9 वर्ष,
ए
8, 9, 10 वर्ष जति भयो।
यता चाहिँ कहाँ बस्नुहुन्छ?
यता म तल।
हामीलाई चाहिँ त्यता गुम्सिन्छ जस्तो लाग्छ क्या, यता खुल्ला ठाउँ छ नि त।
ए अँ तपाईँहरू यता बानी हुनुभयो नि त।
हामी यता खुल्ला ठाउँतिर बस्या भएर त्यता त हामीलाई नौलो लाग्छ।
पाटन पनि अब यता मङ्गल बजारतिर त अलि घर धेरै छ के।
अँ
म चाहिँ उता बालकुमारी साइडतिर बस्छु, त्यता चाहिँ अलि घर त छ तर त्यस्तो उ छैन।
ए
पाटनतिर त आमामामा यस्तो पुरानो घरहरू कति छ कति
भित्र भित्र छ कि
भित्रभित्र छ।
बस्नै झ्याउ लाग्ने छ क्या है, गल्ली गल्ली।
त्यो धेरै गल्ली छ क्या त्यता, मान्छे हराउँछ त्यतातिर।
त्यो माथि हाम्रो प्याङगाउँमा जस्तै छ।
हजुर हजुर। तपाईँको चाहिँ के उता सिंहदरबारतिर अफिस हो?
मेरो त्यहाँ जानुपर्ने काम हो, अफिसभन्दा पनि हाम्रो खुवाहरू हुन्छ क्या हाम्रो, अनि त्यसको लागि त्यहाँ जानुपर्ने हुन्छ क्या
ए ए ए
सिंहदरबार चाहिँ।
त्यो त ठ्याक्कै वैद्य खाना आइरहेछ अनि।
होइन, त्यहाँ अनुज्ञता पत्र लिनुपर्ने छ कि, अस्ति पनि एकचोटि गएको थिएँ अनि फेरि आज जानुपर्ने भएर।
ए ए सिंहदरबारबाट? ए ए
हाम्रो व्यापार उतै हुन्छ, काठमाडौँ नै हो। तपाईँलाई बुक गरिदिन्छु, मेरो दाइ हो क्या। अनि
ए त्यही त मलाई अघि बालाजुबाट गरेको मैले भन्दै हुनुहुन्थ्यो। अनि
हो, बालाजुमा हुनुहुन्छ उहाँ, उहाँ खुवा लिएर जानुभएको कि, उहाँ सामान लिएर जानुहुन्छ।
ए
काठमाडौँ भ्यालीभरि मिठाई पसलमा सामान जान्छ कि हाम्रो।
ए मिठाई पसलहरू तपाईँको?
हाम्रो माने अरूको मिठाई पसल, हामीले चाहिँ सामान बेच्ने हो क्या, मिठाई बनाउने सामान बेच्ने हो, खुवाहरू लालमोहनहरू बनाउने सामानहरू।
ए हजुर।
अनि त्यही सामान लिएर जानुभएको छ। अनि त्यसकै लागि पनि अनुज्ञता लिनुपर्छ क्या।
ए
अनि त्यो चाहिँ अब मैले गर्छु, यो पसल पनि हाम्रो हो क्या।
ए
अनि त्यही भएर त्यहाँ पछाडि हाम्रो थुप्रो छ, गार्मेन्ट छ आफ्नै।
हजुर।
अनि
ए भनेपछि त कडा बिजनेस रहेछ तपाईँहरूको त पहिलेदेखि नै।
पसल चाहिँ मैले हेर्छु, गार्मेन्ट चाहिँ दाइले हेर्नुहुन्छ।
ए
अनि अब मिलेर दाइ म हजुरबा हुनुहुन्छ हामीभन्दा ठुलो। अनि
ए भनेपछि पसल चाहिँ तपाईँको कहाँ, बालाजुमै?
होइन, यो अहिले जुन छ नि त्यहाँ म चढेँ नि, त्यो अगाडिको पसल बालाजुतिर पनि छ।
हजुर। ए
हामीले सामान दिने पसलहरू छ, धेरै छ।
ए
अन्त
तपाईँहरू जस्तै डिलर जस्तै तपाईँहरू? ए
गाउँबाट आउने चाहिँ हामीले सङ्कलन गरेर अनि पठाउने हो क्या।
ए भनेपछि त बिजनेस त त्यसो भए तपाईँहरूको त राम्रो हुन्छ होला त्यसमा त।
हजुर
तपाईँहरू यतैको भनेपछि त बिजनेस त अनि धेरै भइसक्यो होला गर्न थाल्नु भएको।
हजुर,
तपाईँहरू यतैको भन्नुभयो जस्तै बिजनेस त धेरै भइसक्यो होला गर्न थाल्नु भएको।
होइन त्यस्तो त हुँदैन।